दमक नगरपालिका वडा नम्बर 6 ले आर्थिक वर्ष 2082-83 मा विभिन्न भौतिक विकास तथा सामाजिक विकासका कार्यक्रमहरू सम्पन्न गरेको छ। सीमित स्रोत साधनका बावजुद सम्पूर्ण वडावासीहरूको सहकार्य र सहभागितामा यस्ता कार्यक्रमहरू सम्पन्न भएका छन्। यस वडा कार्यालयले वडाभित्रका विभिन्न स्थानमा आवश्यकताका आधारमा विभिन्न पूर्वाधार तयार पार्दै आएको छ। यसै क्रममा गुराँस मार्ग र भ्रिकुटी मार्गमा फुटपाथ निर्माण गरी आकर्षक र सुरक्षित बनाइएको छ। यसैगरी हनुमान मन्दिरमा टाइल फिटिङ गरिएको छ भने सत्यसाई केन्द्रमा शौचालय निर्माण गरिएको छ। वडा कार्यालयले यहाँका विपन्न बासिन्दाहरूलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यसै क्रममा 26 विपन्न परिवारलाई डसना वितरण गरिएको छ।
आज तपाईहरुले यो सामान्य एउटा हामीले जुन ढङ्गले वडाले तयार गरेको यो डसना वितरण कार्यक्रम छ, यहाँहरूले सामान्य कुरालाई पनि वडाले हामी सँगसँगै वडा पनि छ भन्ने कुरा महसुस गरिदिनुहुन्छ होला भन्ने कुराहरू राख्दै म तपाईँहरूलाई यो ब्याग, यो कपडा ब्याङ्क छ, यो कपडा ब्याङ्कमा चाहिँ हुनेले दिने, नहुनेले चाहिँ लाने भन्ने हाम्रो अभियान हो। यसमा कपडाहरू चाहिँ आइरहेका छन्, जस्तो चाहिँ कसैलाई त्यस्तो आवश्यक पर्यो भने यहाँ आएर आफूलाई हुने खालको कपडाहरू लान पनि सकिने अवस्था पनि छ।
वडाले करदातालाई प्रोत्साहन र प्लास्टिकका झोलाको प्रयोगलाई निरुत्साहित गर्ने उद्देश्यले करदातालाई फेब्रिक झोला समेत वितरण गरेको छ। वडाले महिलाहरूको क्षमता विकासका लागि समेत विभिन्न सामाजिक कार्यक्रम सम्पन्न गरेको छ। यसै क्रममा 22 जना महिलालाई 3 महिने वाद्यवादन तालिम प्रदान गरिएको छ भने महिला लक्षित उद्घोषण तालिम मार्फत 38 जना लाभान्वित भएका छन्। यो वडा नगरको आर्थिक तथा व्यावसायिक गतिविधि हुने मुख्य क्षेत्र हो। त्यसैले यहाँ विभिन्न व्यवसाय मैत्री तथा व्यवसाय लक्षित कार्यक्रमहरू समेत सम्पन्न भएका छन् भने सघन रूपमा राजस्व वृद्धि तथा वातावरण सम्बन्धी अनुगमन पनि गरिएको छ।
हामी 6 नम्बर वार्डमा जम्मा 16 जना मेलमिलापकर्ता छौँ हैन, म संयोजक सहित 16 जना। दुईजना चाहिँ 74 सालमा दुईचोटि आएदेखि उहाँहरू आउनु भएको छैन। अरू हामी 14 जना चाहिँ हामी यहीँ छौँ हैन। हाम्रो मासिक मिटिङ हुन्छ महिनाको अन्तिम बिहिबार, जहिले पनि हामी 14 जना उपस्थित हुन्छौँ। र हाम्रो 6 नम्बर वार्डमा चाहिँ अहिलेसम्म यो वर्षभरिको 4वटा मिसिल कागज आएको छ, मतलब 4वटा मात्रै मुद्दाको कागज आएको थियो। त्यतिखेर हामीले 4वटामा 3टा छलफलमै बसाएर मिलाएर पठायौँ। एउटा चाहिँ दुवै पक्ष उपस्थित नभएको कारणले गर्दा मिलेन, त्यो माथि नै पठायौँ। 6 नम्बर वार्ड एकदम बुझकी वार्ड भयो होला हौ, त्यस्तै लाग्छ। किनभने झैझगडा पहिले पहिले चाहिँ योभन्दा अगाडि चाहिँ कस्तो थियो भने घर खाली गरी पाऊँ, कोठा भाडा तिरी पाऊँ, लेनदेन भनेर यस्तै आउँथ्यो होइन। यो यसपालिकोमा चाहिँ त्यस्तो आएको छैन। एउटा कोठा खाली गरी पाऊँ भनेको थियो, उहाँहरूलाई भाका राखिदिउँ। एउटाको लेनदेन थियो, उहाँहरूले नि भाका माग्नुभयो जो दुवै पक्षले। त्यसरी नै छ। यसपालिको छ जम्मा 4वटा मात्रै आएकोमा 3टा चाहिँ मिलाइयो।
वडाले ज्येष्ठ नागरिक लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गरेको छ। यस क्रममा 84 जना ज्येष्ठ नागरिकलाई भ्रमण गराइयो भने 47 जनालाई विशेष सम्मान गरिएको छ। यसैगरी ज्येष्ठ नागरिकहरूको भेटघाट र भलाकुसारीलाई सहज बनाउन ज्येष्ठ चौतारी निर्माण गरी सञ्चालनमा ल्याइएको छ। खेलकुदप्रति युवा पुस्ताको अभिरुचि जगाउने तथा नयाँ खेलाडी उत्पादनमा सघाउ पुर्याउने उद्देश्यले पहिलो नगर स्तरीय वडाध्यक्ष कप बुद्धिचाल प्रतियोगिता सम्पन्न गरिएको छ।
युवाहरूको लागि के गर्ने भन्दा अहिले अब युवाहरूकै समय भनौँ न, युग अब आएको छ, अब युवाहरूले गर्नुपर्छ। युवाहरूको लागि अहिले तपाईँको वडाबाट चाहिँ अलिकति अब म पनि एउटा युवा भएको कारणले गर्दा इनिसिएटिभ लिउँ कि यसलाई अहिले भर्खरै हामीले पुरानो तपाईँको खेलकुद समिति विघटन गरेर नयाँ गऱ्यौँ, जसमा तपाईँको हाम्रो विभिन्न खेल विधाका साथीहरूलाई समावेश गरेर एउटा समिति बनायौँ। जस्तै तपाईँको फुटबल, पहिला फुटबल मात्रै थियो भने अहिले फुटबल, कराटे, तपाईँको एमएमए भन्ने अहिले तपाईँको रविन्द्र दत्त नेपालमा अहिले चर्चित हुनुहुन्छ उहाँ। त्यस्तै एउटा यहाँ एमएमए भन्ने छ दमक 6मा, हाम्रो सौरभ ताम्राकार भन्ने भाइले खोल्नुभएको उहाँ त्यस्तो। अनि अरू चेसहरू इन्डोर आउटडोर गरेर सबैलाई समेटेर एउटा समिति बनाएर उहाँहरूको इच्छा के त अब सबैलाई समेटौँ। अब वार्डको बजेट त्यति धेरै नभए तापनि त्यसलाई प्रोत्साहन गर्नलाई योपालि हामीले प्रस्ताव गरेको छौँ 3 लाख जस्तो, 2-3 लाख चाहिँ खेलकुदलाई नै, किन नपुग्ने भयो। पहिला तपाईँको सुरुमा आउँदा म आउँदा 50,000 थियो, त्यो पछाडि 1 लाख बनाइयो। अहिले तपाईँको योपालि चाहिँ अब हेर्दै जाँदाखेरि युवाहरूलाई नपुग्ने रहेछ यसले भनेर 3 लाखको चाहिँ प्रस्ताव गरेको छ। त्यो भएर पनि आउँछ होला लगभग लगभग हाम्रो विचारमा। त्यसले अलिकति धेरै खेलकुदलाई समेट्न सकिन्छ कि भन्ने आशा छ। अहिले तपाईँको मोबाइलमा सबैजना तपाईँको फुटबल पनि मोबाइलमा, तपाईँको जे पनि मोबाइलमा नानीहरू आउटडोर एक्टिभिटिज, अब हातखुट्टा टन्काउनु पर्यो। हाम्रो टाइममा अब म पनि अब अहिले भन्दै गर्दाखेरि 43 सालभन्दा अब लगभग लगभग 40 पुग्नु लागिसकेँ। त्यो हाम्रो टाइममा तपाईँको हामी प्रायः आउटडोरमा हुन्थ्यौँ, मोबाइल सोबाइल थिएन। अहिले चाहिँ के भने त्यो मोबाइलले तपाईँको मोबाइलले मान्छेहरूलाई डिप्रेसनमा लाने, के गर्ने, साथीभाइसँग भेटघाट नहुने हो त्यस्तो। अब यो अहिलेको तपाईँको गेमहरूले चाहिँ, आउटडोर गेमहरूले, यस्तो खेलकुदले चाहिँ उनीहरूको साथीभाइ भाइचारा बढाउने, साथीभाइ इन्टरेक्सन हुने, त्यो हुँदाखेरि आइडियाज आउने हो। त्यसले गर्दा पनि व्यक्तित्व विकास पनि हुन्छ कि भन्ने छ र हुन्छ पनि। बुद्धिचाल मलाई चाहिँ आउँदैन, तर बुद्धिचाल नामै बुद्धिचाल, तपाईँको चेस हुन्छ नेपालीमा बुद्धिचाल, दिमागले खेलिने हो। त्यसले पनि तपाईँको हाम्रो यहाँ दमकमै दुईजना अब भनौँ न प्लेयरहरू हुन्छ यहाँ, अस्ति जित्नु पनि भयो उहाँले, पहिला पनि टुर्नामेन्टहरू जित्नु भएको रहेछ, यहीँ आएर थाहा पायो मलाई। बुद्धिचाल यसै पनि दिमागलाई सार्प बनाउँछ होइन मान्छेलाई। अब अहिले केटाकेटीहरू पनि अहिले तपाईँको टुर्नामेन्ट, नेसनल टुर्नामेन्ट, इन्टरनेसनल टुर्नामेन्टहरूमा पनि गइरहेछ। अब यहाँदेखि हाम्रो वाडाबाट पनि एकजना कोही त्यस्तो धेरैजना हामीले उत्पादन गरेर त्यहाँ पुऱ्याउन सक्यौँ भने हाम्रो वाडाको, हाम्रो नगरको नाम रहन्छ। हो त्यस्तो कुराहरूलाई पनि, त्यो कुराले पनि हामीले खेलकुदलाई अझै प्रोत्साहन गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ वार्डले। त्यही कारणले अलिकति युवा लक्षित कार्यक्रमहरू चाहिँ धेरै गरौँ न यो वर्ष चाहिँ, चालु आर्थिक वर्षमा चाहिँ भन्ने कुरा हामीले सरसल्लाह गरिरहेको छौँ र गर्ने पनि हो।
वडा कार्यालयले सहरी सौन्दर्य अभिवृद्धि र वातावरण संरक्षणमा ध्यान दिँदै हरियाली वडा निर्माणका लागि वडा कार्यालय परिसरमा गमला व्यवस्थापनसहित वृक्षारोपण गरिएको छ। जवाबदेहिता तथा पारदर्शिता कायम गरी सुशासन अभिवृद्धिका लागि वडा कार्यालयले आवधिक रूपमा सार्वजनिक सुनवाई सम्पन्न गरेको छ भने वडाको विकास तथा अवस्था अभिलेखीकरणका लागि वृत्तचित्र निर्माणको काम समेत गरेको छ। बाल प्रतिभा प्रोत्साहन र क्षमता विकासका गतिविधिहरू पनि वडाले प्राथमिकताका साथ सञ्चालन गरेको छ। यस क्रममा बालबालिका लक्षित हाजिर जवाफ प्रतियोगिता, हस्तलेखन प्रतियोगिता, श्रुतिलेखन प्रतियोगिता लगायतका कार्यक्रमहरू समेत सम्पन्न गरिएको छ। बालबालिका तथा विद्यार्थीहरूलाई शैक्षिक अवसरबाट वञ्चित हुन नपरोस् भनेर वडा कार्यालयले विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति समेत उपलब्ध गराउँदै आएको छ। यसै क्रममा यस वर्ष वडा कार्यालयले 18 जना विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराएको छ। यस्तै बालबालिकाको स्वास्थ्यप्रति ध्यान दिँदै दमक स्थित किवच अस्पतालमा 12 जना बालबालिकाको निशुल्क उपचारको प्रबन्ध गरिएको छ। यसैगरी बालबालिका लक्षित दिगो संरचना निर्माणका क्रममा बाल विकास केन्द्र तथा उद्यान निर्माणको कार्यलाई समेत अघि बढाइएको छ।
हामी जनप्रतिनिधि भएर दोस्रो कार्यकाल काम गरिरहँदाखेरि हामीलाई जान्दैनौँ, हामीलाई थाहा छैन भन्ने हामीलाई छुट छैन। त्यति भनिरहँदाखेरि हामी सबै कुरा जान्दछौँ भन्ने पनि होइन। सो भएको हुनाले आम सर्वसाधारण नागरिकसँग एउटा नलेज ब्याङ्कको रूपमा उहाँहरूमा भएको नलेजहरू हामीले ग्रहण गरेर, रेकर्डेड गरेर राखेर त्यसभित्रबाट के के नयाँ नयाँ कुराहरू उपयुक्त वडावासीको लागि हुन्छ एउटा छलफलको माध्यमबाट उहाँले दिनुभएका के अरे नयाँ कामहरू, नवीनतम कामहरूलाई अहिले त झन् अब जेनजी पुस्ताको भन्छौँ, जेनजी पुस्ताले अगाडि सार्नुभएका विषयवस्तुहरूलाई हामी यस वडामा इम्प्लिमेन्ट गर्ने कोसिस गरिरहेका छौँ। जस्तो भनौँ यस वडालेमा काम गरिरहँदाखेरि हाम्रो दोस्रो कार्यकाल चलिरहँदाखेरि अन्य 10वटा वडाभन्दा अलिकति भिन्न तरिकाले कार्यक्रमहरू प्रस्तुति गरिरहेको अवस्था रहेको छ। जस्तो हामीले यहाँनिर सुगर प्रेसरको औषधिहरू अन्य वडामा कहीँ वितरण भएको छैन, तर हामीले वितरण गरिरहेका छौँ। यहाँनिर हामीले धेरै नयाँ जस्तै एआईको ट्रेनिङ, जस्तो कि बारिस्ता ट्रेनिङहरू, जस्तो अन्य अन्य कुराहरू जस्तै कपाल काट्ने ट्रेनिङहरू, यस्ता यस्ता नयाँ जुन जसले चाहिँ अन्य वडामा चाहिँ प्राय प्राय अलिक कम भएका र यस वडामा चाहिँ यहाँ हामीले चाहिँ हाम्रो सोच के हो भन्नुहुन्छ भने हामी नागरिकसँग हरेक पलमा जोड्यौँ भन्ने हाम्रो चाहना हो। सो भएको हुनाले हामी कोही नानीहरू गर्भमै बच्चा गर्भमा आउँदा हामीले सूचना पाएको खण्डमा हामी गर्भिणी भत्ता लिएर जान्छौँ, पछाडि सुत्केरी हुँदा सुत्केरी भत्ता लिएर जान्छौँ। त्यसै गरेर नागरिकको हरेक दैनिक उहाँ दिनचर्या हुनुहुन्छ र खुसी र दुःख दुइटै छेडमा सूचना पाए बमोजिम हामी त्यहाँ जान्छौँ। यसरी हामीले कार्य गरिरहेका छौँ र यस वडामा चाहिँ अलिकति बढी म एज अ कार्यवाहकको हैसियतले पनि बढी बढी कार्य कामहरू गरिरहेको छु र मेरो विशेष जिम्मेवारी चाहिँ पालिका स्तरमा न्यायिक समिति दोस्रोचोटि नै न्यायिक समितिको जिम्मेवारी पाएर मैले काम गरिरहेको छु। वडावासीले साँच्चै के चाहँदछन् भन्दाखेरि उहाँहरूको सुख र दुःखमा र उहाँहरूलाई कहाँ बिजाउँछ त्यो बिजिएको बेलामा उहाँहरूले तत्काल हामीले उहाँहरूलाई रिस्पोन्स गऱ्यौँ भने उहाँहरू खुसी देखिनुहुन्छ। यो बाटाघाटा मात्रै बनाएर पनि उहाँहरू खुसी देखिएको होइन जस्तो मलाई लाग्छ। उहाँहरूले कहिलेकाहीँ के हुँदो रहेछ भने रातिको समयमा पनि अथवा दिउँसो कुनै पनि समयमा शनिबार आइतबार नभनी बिदाको दिन नभनिकन उहाँहरूले सम्पर्क गर्नुभएपछि हामी तत्काल सम्पर्कमा आउनु पर्यो। हाम्रो फोन एकदम अलर्ट रहनु पर्यो र उहाँहरूले चाहनु भएको समस्या पऱ्यो कहाँ कहाँ हुन्छ तत्त ठाउँमा, कहिलेकाहीँ हुनसक्छ वडामा, कहिलेकाहीँ नगरमा, कहिले प्रहरी कार्यालयमा अथवा कहीँ अन्य सामाजिक सङ्घ संस्थाहरूमा हाम्रो उपस्थिति अनिवार्य उहाँहरूले महसुस गरेको हुन्छ र त्यसैमा मैले चाहिँ उहाँहरूलाई रमाउनु भएको महसुस गरेको छु। न्यायिक समिति अहिले मेरो दोस्रो कार्यकाल हो। न्यायिक समितिको कुरा गर्दाखेरि मलाई के गर्नु मन लाग्छ भने यो पूर्वमा न्यायिक समितिले अघिल्लो कार्यकालमा नै हामीले एउटा सेफ हाउसको तयार गरेको छ। सेफ हाउस न्यायिक समिति संयोजकको संयोजकत्वमा तयार गरेको हुन्छ र त्यसको कार्य समितिको सदस्यको हैसियतले म विगतको कार्यकालदेखि नै त्यहाँ कन्टिन्यू गरिरहेको अवस्था छ। त्यो सेफ हाउस महिलालाई, हिंसा पीडित महिलाहरू राख्ने ठाउँ हो। न्यायिक समितिको काम सम्पादन, न्याय सम्पादनको कुरा गरिरहँदाखेरि यो स्थानीय सरकारको तीन अङ्गमध्येको एक अभिन्न अङ्ग, एकदम महत्त्वपूर्ण अङ्ग रहेको यहाँहरूलाई सर्वविदितै छ। र त्यसमा हामीले विशेष गरेर हामीलाई दुई खालको विवादहरू हुन्छ, एउटा निर्णय गर्न पाउने अधिकार, एउटा मेलमिलाप गराउन पाउने अधिकार।
कुनै पनि कारणले हुन सक्ने आगलागी जस्तो आपतकालीन अवस्थामा क्षति न्यूनीकरणमा सहयोग पुर्याउने उद्देश्यले पूर्व सावधानी अपनाई सिटी सेन्टर टोललाई 10 थान अग्नि नियन्त्रक उपकरण प्रदान गरी सार्वजनिक स्थानमा राखिएको छ। यस्तै सडक तथा सहरी सुरक्षालाई दृष्टिगत गरी वडा मार्फत विभिन्न टोल विकास संस्थाको समन्वयमा सडक बत्ती जडानको कार्य समेत गरिएको छ। यो वडा सघन सहरी क्षेत्र र बाक्लो जनघनत्व भएको क्षेत्र भएकाले वडा कार्यालयले सुरक्षा व्यवस्थालाई प्राथमिकता दिँदै आएको छ। यसै क्रममा दमक 6 का लेखनाथ टोल, गुनास टोल, माछा मासु बजार, बस पार्क टोल, फुलबारी टोल तथा सूर्योदय टोलमा सीसी क्यामेरा समेत जडान गरिएको छ। यस्ता सुरक्षा र सावधानीका कार्यबाट वडावासी तथा उद्योगी व्यवसायीलाई समेत सुरक्षाको अनुभूति गराएको छ।
सहजता नै भएको छ। तर पनि सीसी क्यामेरा चाहिँ ले अब हामीले हेर्दाखेरि पनि अस्ति पनि यहाँ मेरो अगाडि नै एउटा एक्सिडेन्ट भयो। त्यो एक्सिडेन्ट मैले नै आफै खोलेर हेर्दाखेरि पनि त्यो राम्रो देखिएन, पिलिक पिलिक गर्छ, मान्छे नै देखिएन, त्यो किसिमको छ। सीसी क्यामेरा चाहिँ अलिक राम्रो कम्पनीको भएर अलिक राम्ररी नै क्यामेरा, राम्रै क्यामेरा राखिदिएको भए सहज हुन्थ्यो होला। तर पनि केही चाहिँ प्रभाव परेको छ, जस्तै चोरी चकारीमा दिउँसै पनि हाम्रो सामानहरू पहिला हराइराखेको थियो, आउँदा ग्राहकले भिडभाडमा एउटा एउटा उठाएर लग्नु पनि भएको थियो, हामीले देखिएको थिएन। त्यसमा चाहिँ अब ग्राहकवर्गहरूलाई र अरू जस आउने जाने क्रमका मान्छेहरूलाई प्रभाव नै परेको छ। सीसी क्यामेरा देख्ने बित्तिकै ओहो भन्ने खालको पनि भएको छ। र म ओडालाई सायद हाम्रो टोल विकासलाई के भन्न चाहन्छु भने यो सीसी क्यामेरा चाहिँ कम्पनी अनुसार नै हुन्छ होला, हामी त्यो विभागका भएनौँ, थाहा भएन, र राम्रै कम्पनीको ल्याएर राखिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो मनसाय।
वडा कार्यालयले स्वस्थ समाज निर्माणका लागि योग प्राणायाम जस्ता कार्यलाई जनस्तरसम्म पुर्याएको छ। त्यसैको परिणामस्वरूप दैनिक रूपमा प्रातःकालीन समयमा वडा कार्यालयमा योग अभ्यास तथा योग कक्षा समेत सञ्चालन हुँदै आएको छ। यसैगरी आमा तथा महिला लक्षित गरी हरेक बिहिबार वैज्ञानिक तथा नैतिक आध्यात्मिक ज्ञान अभिवृद्धिका लागि विशेष कार्यक्रम सञ्चालन हुने गरेको छ।
दमक नगरपालिका वडा नम्बर 6 हाम्रो तीन तहको स्थानीय तीन तहको सरकारमध्ये सङ्घ प्रदेश र स्थानीयमध्ये सबैभन्दा तल्लो तह स्थानीय तह, त्यसमा पनि सबैभन्दा तल्लो इकाइको रूपमा हाम्रो वडा कार्यालय रहन्छ। हामीले यसमा नियमित, आकस्मिक र विकासात्मक गतिविधिहरू सञ्चालन गर्ने गरेका छौँ। यसमा हाम्रो प्रशासनिक गतिविधिहरूमा चाहिँ हामीले दैनिक प्रशासन सञ्चालन गर्ने र जनताका विभिन्न सिफारिसहरू, नागरिकका विभिन्न सिफारिसहरू तयार गर्ने, घटना दर्ता सम्बन्धी पञ्जीकरणका कार्यहरू गर्ने र सामाजिक सुरक्षाका विभिन्न गतिविधिहरू सञ्चालन गर्ने, त्यस्तै सामाजिक आर्थिक गतिविधिका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएका छौँ। सार्वजनिक सेवा प्रवाहमा चाहिँ हामीले सीमित स्रोत साधन र सीमित कर्मचारीले चाहिँ प्रविधिको उच्चतम प्रयोग गरेर सार्वजनिक सेवा प्रवाहलाई चाहिँ एकदम प्रभावकारी ढङ्गबाट कुनै झन्झटरहित सेवाग्राहीहरूलाई सेवा प्रदान गरिरहेका छौँ र हामीले गर्ने सेवा प्रवाह गुणस्तरीय हुनुपर्छ र नागरिकले, आम नागरिकले चाहिँ सन्तुष्टि हुनुपर्छ त्यसबाट भन्नेमा हामी एकदमै सचेत छौँ।
र हामीले यो क्रियाकलापहरू अगाडि बढाइरहँदा नागरिकहरूबाट पनि राम्रो फिडब्याकहरू आइरहेको छ र यसरी नै हामीले गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो दरबन्दी एक किसिमको सङ्घीय सरकारले पठाएको जुन सबै स्थानीय तहलाई हुने गरी एउटा पठाएको दरबन्दी एउटा कायम छ, त्यसमा हाम्रो जनघनत्व बढी भएको र राजस्वको आकार पनि, हाम्रो सङ्कलनको आकार पनि अत्यन्तै ठुलो भएको र एकदम व्यावसायिक क्षेत्र मात्रै भएको हुँदा हाम्रोमा अलिकति कर्मचारीको अभाव चाहिँ देखिएको छ। तैपनि तथापि अब सरकारले पठाएको जुन सरकारले सिर्जना गरेको दरबन्दी अनुसार भएका कर्मचारी, हामी कर्मचारीबाट चाहिँ अहिलेको प्रविधिलाई प्रयोग गरेर धेरै कुराहरू अनलाइनबाट नै हामी धेरै कुराहरू अनलाइनबाट गरेर हामीले अहिलेसम्म चाहिँ सेवाग्राहीहरूलाई सेवा दिइरहेका छौँ।
सूचना प्रविधिको सही उपयोग मार्फत जीवनशैलीमा बहुआयामिक फाइदा लिन सकिन्छ भन्ने महसुस गरी वडाले विभिन्न स्थानमा निशुल्क इन्टरनेटको सुविधा उपलब्ध गराई फ्री वाइफाई जोनको रूपमा विकास गरेको छ। ज्येष्ठ चौतारी, नयाँ सब्जी बजार, पशुपति मन्दिर, हनुमान मन्दिर तथा पूर्व बस पार्कलाई वडा कार्यालय फ्री वाइफाई जोन बनाएको छ। यसैगरी आगामी दिनमा समेत वडा कार्यालयले विभिन्न भौतिक तथा सामाजिक विकासको कार्यलाई प्राथमिकता दिने जनाएको छ।
हामीले फ्री वाइफाई चाहिँ सार्वजनिक ठाउँमा अहिले 5 ठाउँ, विशेष गरेर बस पार्क, सब्जी बजार, नमुना बजार, पशुपति मन्दिर, हनुमान मन्दिर, यो 5 ठाउँमा चाहिँ हामीले राखेर र सँगसँगै वडा कार्यालयको तल ग्राउन्ड फ्लोरमा पनि राखेर त्यसलाई व्यवस्थापन हामीले गर्ने कार्य छ र आगामी दिनमा अझ यसलाई अगाडि बढाउने कार्यक्रम पनि रहेको छ। सडक बत्ती हामीले विशेष गरेर व्यवस्थापन गर्नको निम्ति सबै टोल विकासलाई अहिले मिटरहरू राख्नको निम्ति हामीले आह्वान गरिसकेका छौँ। प्राविधिक एकजना हामीले नियुक्ति गरेका छौँ र यो बलहरू हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। र विशेष गरेर सडक बत्ती चाहिँ तपाईँको यो बर्खा लागेपछि चट्याङ पर्ने बित्तिकै चाहिँ अलि बिग्रेको कारणले अलिक समस्या भएको छ। तथापि पनि हामी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कामहरू चाहिँ कन्टिन्यू हामीले अगाडि बढाएको कुरा म राख्न चाहन्छु।
दमकको वडा नम्बर 6 मुख्य व्यावसायिक क्षेत्र हो। त्यसैले यस वडाको सहरी सौन्दर्य अभिवृद्धि, सहरी तथा सडक सुरक्षा जस्ता विषयलाई पनि वडाले प्राथमिकता दिँदै आएको छ। यस्तै आगामी आर्थिक वर्षमा समेत वडाले विभिन्न जनमुखी तथा वडावासीको दैनिक जीवनमा प्रत्यक्ष फाइदा पुर्याउने कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको छ।
दमक वार्ड नं. 6 ले पूर्वाधार क्षेत्रमा बाटोहरू बनाइसकेको अवस्थामा धुलोरहित वडा समेतको अवधारणा अन्तर्गत फुटपाथ बनाउने कामहरू अहिले भइरहेका छन्। सँगसँगै हामीले सीसी क्यामेरा जडान गरेका छौँ टोल विकाससँग समन्वय गरेर। त्यस्तै बाटोमा रङरोगनहरू गर्ने कामहरू गरिएको छ। विद्युतलाई व्यवस्थापन गर्ने कामहरू गर्ने कार्य चाहिँ बढाइरहेको अवस्था छ। वडा नम्बर 6 ले सीसी क्यामेरालाई प्राथमिकता दिएर हामीले 50वटा सीसी क्यामेरा चोक चोकमा राखेको 2 वर्ष भयो। 2 वर्ष अगाडि नै हामीले राखिसकेका छौँ। यो भदौ 23-24 गतेको आन्दोलनले यो सीसी क्यामेरा निगरानी गर्ने जुन चाहिँ भाँडो चाहिँ हाम्रो नगरपालिका मार्फत सबै क्षेत्रलाई हेर्ने गरी तयारी गरेको थियो। त्यसलाई व्यवस्थापन गर्नको निम्ति अहिले हामीले त्यसलाई टेन्डरमा निकालेर अगाडि बढाइरहेका छौँ। र अहिले हामीले चाहिँ अझै सहज ढङ्गले हेर्नको निम्ति टोल विकास मार्फतै व्यवस्थापन गर्नको निम्ति यसपालि 5वटा टोलमा चाहिँ हामीले सीसी क्यामेरा राखेर टोलको निगरानी चाहिँ हामीले प्रत्यक्ष गरिरहेको अवस्था छ। 6 नम्बर वार्ड व्यवसायिक क्षेत्र भएको हुँदा हरेक वर्ष व्यवसायीहरूसँग हामी केही न केही कार्यक्रमहरू गर्छौँ। उहाँहरूसँग सुझाव सल्लाह र हामीले नीति बनाउने बेलामा पनि अनि विभिन्न खालका कार्यक्रमहरूलाई जोड्ने बेलामा पनि उहाँहरूसँग छलफल गरेर व्यवसायहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने ढङ्गले अहिले हामीले तालिमहरू दिने कामहरू पनि, जस्तो यो एआईको तालिम पनि यसपालि हामीले सम्पन्न गरेका छौँ। र यसपालि हामीले नगरसभा गर्नुभन्दा अगाडि व्यवसायीसँग छलफल गरेर करका नीतिहरूलाई कसरी व्यवस्थापन गर्दाखेरि सहज हुन्छ भन्ने कुराहरू पनि राखेर हामीले बढाइरहेका छौँ र आगामी दिनहरूमा पनि कार्यक्रम हामीले राखेका छौँ। विशेष गरेर अहिले मैले धेरै कुराहरू राख्नुभन्दा पनि अहिले हाम्रो यो सालदेखि जुन चाहिँ हामी 82-83 देखि नै दुई तिनवटा कुरालाई हामीले फोकस दिएका छौँ। अहिले ज्येष्ठको क्षेत्रमा, बालबच्चाको क्षेत्रमा र युवा युवतीहरूको क्षेत्रमा कार्यक्रम नै बनाएर हामी अगाडि बढाउँदैछौँ। बालबालिकाको क्षेत्रमा वैज्ञानिक अध्यात्मक शिक्षालाई सिकाइको निम्ति हामीले चारवटा केन्द्रमा अहिले हाम्रो सहयोगमा सञ्चालन भइरहेको छ। त्यस्तै ज्येष्ठहरूको ज्येष्ठ चौतारी हामीले तयार गरेर यहाँ ज्येष्ठ नागरिक चाहिँ हरेक दिन आएर बस्ने र आफ्ना दुःख सुख कुराहरू गर्ने वातावरण पनि हामीले बनाइरहेका छौँ। त्यस्तै युवा युवतीहरूमा पनि घरमा बस्नुभन्दा हप्तामा एकपल्ट यहाँ आएर विभिन्न खालका आफ्ना समस्याहरूको बारेमा अनि त्यस पछाडि समस्या कसरी उत्पन्न हुन्छ भन्ने कुराहरू चाहिँ विज्ञहरूबाट विशेष गरेर एन्जाइटी कसरी हुन्छ भन्ने कुराहरूलाई पनि हामी अलि मनन गराएर व्यवस्थापन गर्ने चाहिँ कार्यक्रमहरूलाई फोकस गरेका छौँ र आउँदो दिनहरूमा पनि ती कार्यक्रमहरू चाहिँ हामीले राखेर लिएर गएका छौँ। त्यस्तै योग ध्यान शिविरलाई पनि हामीले प्राथमिकता दिएका छौँ। यस क्षेत्रमा पनि हामीले हाम्रो तर्फबाट सहयोग गरेर सबै नागरिकहरू चाहिँ योग गर्नुहोस्, ध्यान गर्नुहोस् भन्ने खालको वातावरण बनाउने पनि यो आर्थिक वर्षमा पनि गऱ्यौँ र आगामी दिनहरूमा ती कार्यक्रममा चाहिँ विशेष हामीले फोकस गरेको कुरा राख्न चाहन्छु।
भौगोलिक रूपमा सानो रहे पनि जनघनत्वको दृष्टिकोणले सघन बसोबास रहेको यस वडाको विकासमा यहाँका उद्योगी, व्यवसायी, टोल विकास संस्था तथा सम्पूर्ण वडावासीबाट महत्त्वपूर्ण सहयोग तथा सहकार्य रहँदै आएको छ। वडाले हरेक गतिविधि र कार्यक्रममा वडावासीको सहभागिता तथा सहकार्यलाई प्राथमिकता समेत दिँदै आएको छ। त्यसैले दमक 6 को विकास र व्यवस्थापनको शैली तथा अभ्यास अरूका लागि पनि अनुकरणीय रहेको छ।
हाम्रो यो नियमित कार्यक्रम 6 नम्बर वडाले यो आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरेर हरेक गतिविधिहरू सञ्चालन गर्दै स्वास्थ्य सम्बन्धीका कार्यक्रमहरूलाई अगाडि हामी बढाउने क्रम अनुसार नै आज हामीले यो स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छौँ। कम्तीमा पनि वर्षको हामी 4-5 वटा स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने हाम्रो कार्यक्रम लक्ष्य भएको हुँदा त्यही अन्तर्गत आज हामीले यी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यहाँ जति उपस्थित हुनुहुन्छ, उपस्थित हुन बाँकी हुनुहुन्छ, सबैले आएर यो जुन अवसर यहाँहरूले उपयोग गरिदिनु हुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। र बाँकी रहेका कुराहरू अरू बाँकी सबै हामी सधैँ हाम्रो यो आधारभूत स्वास्थ्य केन्द्रबाट ल्याब सञ्चालन भएको छ। यस ल्याब सञ्चालनमा यहाँहरू सबैले आएर उपयोग गर्न सक्नुहुनेछ भन्ने कुराहरू राख्दै।